सहकारी ठगीसहितको अभियोगमा पूर्वपक्षका लागि कारावास बन्दी भोगिरहेका राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेलाई शनिबार ललितपुर स्थित नख्खु कारागार लगिएको छ। 126 दिन भैरवा स्थित रूपन्देही कारागारमा बिताएका लामिछानेलाई उनकै निवेदनमा जेल सरुवा गरिएको छ। लामिछानेले जेठ 14 गते काठमाडौँ जेल सरुवा मागेका थिए। लामिछानेको निवेदन अनुसार रूपन्देही कारागारले जेठ 18 गते कारागार व्यवस्थापन विभागमा पत्र पठाएका थिए। त्यसअघि बुटवलको सुप्रिम सहकारी ठगीको मुद्दा चलिरहेको रूपन्देही जिल्ला अदालतले जेल सरुवाको अनुमति दिएको थियो। लामिछानेले रूपन्देही कारागारबाट डेली बजार कारागार आउन चाहेका थिए, तर उनको निवेदन अनुसार तत्काल कारागार व्यवस्थापन विभागले कुनै निर्णय लिएन। विभागले निर्णय नलिँदा रासपाका नेता कार्यकर्ताले सरकार र गृहमन्त्री रमेश लेखककै दबावका कारण लामिछानेको जेल सरुवा गर्न रोकेको दावी गर्दै आएका थिए। रासपाका सांसदहरूले संसदमै गृहमन्त्री लेखकमाथि प्रश्न उठाउन थालेका थिए। त्यसपछि रासपाका नेता कार्यकर्ताले बाहिरबाट पनि सरकारलाई दबाव बढाउने रणनीति अख्तियारले गरे, जसमा सत्ता बाहिर रहेका दल र नेताहरू लामिछानेसँग भेटाएर उनको पक्षमा बोलाउन थाले। त्यसै क्रममा साउन 22 गते नेसपा नयाँ शक्तिका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले कारागारमै पुगेर लामिछानेलाई भेटेका थिए। भेटपछि भट्टराईले लामिछानेलाई एकान्त कारावासमा राखिएको, साँगुरो कोठामा राखिएको र पत्र पत्रिका समेत पढ्न नदिएको भन्दै प्रतिक्रिया जनाएका थिए, जसको सर्वत्र चर्चा पनि भएको थियो। त्यसपछि साउन 26 गते राष्ट्रिय मानवाधिकारको टोली समेत पुगेको थियो। त्यसअघि लामिछानेको कोठामा एसी, कुलर र फ्यान जोडे नजोडेको विषयमा व्यापक चर्चा भएको थियो। तर आयोगको टोलीले त्यहाँ सब मापदण्ड पुरा भएको नदेखिएको भन्दै अभिव्यक्ति दिएपछि सरकारलाई दबाव बढेको थियो। यस्तोमा एकाएक शुक्रबार कारागार व्यवस्थापन विभागले रविको जेल सरुवाको निर्णय गरेको थियो। सोही निर्णय अनुसार शनिबार बुद्ध एयरको विमान मार्फत उनलाई काठमाडौँ ल्याएर नख्खु कारागारमा पुर्याइएको छ। लामिछानेको यो जेल सरुवालाई आगामी कार्तिक 17 गते हुने रूपन्देही 3 को उपनिर्वाचनसँग पनि जोडिएर हेरिएको छ। रूपन्देही कारागारमा रहेको क्षेत्र भैरवा बजारमै उक्त कारागारमा पर्छ। सरकारले त्यही ठाउँमा चुनावको समयमा लामिछानेलाई राख्दा बढ्ने अस्वाभाविक गतिविधिले चुनावमा असर पर्न सक्ने देखिएकोले अहिले जेल सरुवाको निर्णयमा पुगेको स्रोतको भनाइ छ। लामिछानेलाई रूपन्देहीबाट जेल सरुवा गर्दा दुवैतिर रासपाका नेताहरूले भिड उतारेर हल्लाखल्ला गराएका थिए। रूपन्देही कारागारमा अध्यक्ष डाक्टर स्वर्णिम वाग्ले र कार्यवाहक प्रवक्ता मनिष झा सहितका नेता कार्यकर्ता पुगेका थिए। लामिछानेलाई त्यहाँबाट हिँडाएपछि दुवैजनाले सामाजिक सञ्जालमा उनको अभिव्यक्ति भन्दै एक वाक्य सार्वजनिक गरेका थिए। झाले एक लामो फेसबुक पोस्टसँगै राखिएको तस्बिरमा अब कृष्ण जन्मिने छैनन्, तर जन्मेकाहरू नै कृष्ण झै बन्नुपर्छ भन्ने कुरा पनि उल्लेख छ। त्यो कुरा रूपन्देही कारागारको भित्तामा लामिछानेले सन्देशको रूपमा लेखेको झाको पनि दावी छ। झाले जस्तै अर्को स्ट्याटस उपाध्यक्ष वाग्लेले पनि लेखेका छन्। वाग्लेले भैरवा कारागारमा 126 दिन थुनिएको कोठाको भित्तामा लेख्ने यो युगमा अब कृष्णहरू जन्मिने छैनन्, तर अन्याय विरुद्ध लड्न जन्मेकाहरू नै कृष्ण जस्तै बन्नुपर्छ भन्ने र लामिछानेले लेखेको दावी गरेका छन्। यता काठमाडौँ विमानस्थलमा रविका निकट सहयोगी दीपक बोहरा तामझामसहित पुगेका थिए। ठुलै कार्यकर्ता र समर्थक पंक्ति लाएका उनले विमानस्थलमा भने लामिछानेलाई देख्न पाएनन्। प्रहरीले आन्तरिक आगमन क्षेत्रमा उपस्थित भिडभाडलाई छलेर विमानस्थलमा रहेको आयल निगमको डिपोको बाटो हुँदै नक्खुतर्फ हिँडाएको थियो। तर नख्खु कारागार अघि लामिछाने पत्नी निकिता पौडेल लामिछानेसहित रासपाका सांसद र नेताहरूको भिड दिउँसोदेखि नै जम्मा भइसकेको थियो। भिडले लामिछानेलाई देखेपछि चर्को नाराबाजी गरेको थियो, जसलाई लामिछानेले हात हल्लाएर अभिवादन पनि गरेका थिए। लामिछानेलाई नख्खु कारागारमा छुट्टै कोठा दिइएको कारागार स्रोतले बताएको छ। उनलाई करिब 400 कैदीबन्दी राखिएको ब्लकमा छुट्टै कोठाको व्यवस्था गरिएको छ। अन्य कैदीलाई जस्तै सुविधा उनलाई पनि दिइने कारागार प्रशासनले जानकारी दिएको छ।